लगानी स्वीकृति सम्बन्धी चाहिँ दुईटा थियो। तामाकोसी भी जो लगभग 100 मेगावाटको लगानी स्वीकृति गरेका छौँ, बोर्डले गरेको छ 16 अर्ब, 16.5 अर्ब जतिको। त्यस्तै रौघाट जलविद्युत परियोजना 40 मेगावाटको छ, जसको रौगङ्गा जलविद्युत परियोजना कम्पनी लिमिटेडबाट प्रवर्धित छ, त्यो परियोजनाको पनि लगानी स्वीकृति गरेका छौँ। त्यस्तै अपर कर्णालीको वित्तीय व्यवस्थापन म्याद थप सम्बन्धी आवश्यक निर्देशन बोर्डबाट प्राप्त भएको छ। पश्चिम सेती जलविद्युत परियोजना जो राष्ट्रिय गौरवको आयोजना हो र जसले राष्ट्रिय प्राथमिकता पनि बोकेको छ, त्यो परियोजनाको सवालमा राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षज्यूको संयोजकत्वमा गठित टोलीले आफ्नो अध्ययन, बहुआयामिक अध्ययन भन्छौँ, बहुआयामिक अध्ययन चाहिँ टुङ्ग्याएर त्यो प्रतिवेदन चाहिँ बोर्डमा पेश गरेको थियो र अब त्यो अध्ययनको सिफारिस, अध्ययनको निष्कर्ष र अध्ययनको सिफारिसको बेसिसमा केही उचित निर्णय बोर्डले लिनु नै पर्ने हुन्छ भन्ने पनि छलफल भएको छ। र यो राष्ट्रिय गौरवको आयोजना पश्चिम सेतीको डाउनस्ट्रिममा भएको सेती रिभर 6 जो 309 मेगावाटको अर्ध जलाशययुक्त परियोजना छ, त्यसलाई पनि डेभलप गर्ने सवालमा छलफल पनि भएको छ। त्यो बाहेक अब अरू त जग्गा उद्योगले चर्चेको जग्गा परिवर्तनको सवालमा सूर्यतारा सिमेन्ट प्रणालीको, त्यस्तै दाङको चाहिँ अब संशोधित चाहिँ सेयर खरिद सम्झौता स्वीकृतिको विषयहरू मूलभूत रूपमा बजेटको के अरे आजको बोर्डको कार्यसूचीमा बजेटको छलफल के अरे बोर्डको छलफल भएको थियो। जो लगानी बोर्डका पनि अध्यक्षज्यू हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यूको निर्देशन अब यो राष्ट्रिय गौरवको आयोजना हामीले अगाडि बढाउनुपर्छ पश्चिम सेतीलाई भन्ने नै छ र अब यो बारेमा थप स्पष्ट कार्यालयले पार्ने नै छ।